मेरो कारणले भए चाहिँ ढिलो हो भने मैले तिर्छु, जसले कागज नहेरी पठाएको छ कि त्यसले तिर्नुपर्छ। अनि वडाबाट आउँदाखेरि अनि 81 साल 1 महिना 21 गते भुक्तानीलाई सिफारिस गरिएको छ भन्ने चिठी लेखेर आयो भने वडाबाट, अनि त्यो जवाब मैले लेख्नुपर्ने। 81 साल 1 महिना 21 गते भने कहिले हो? त्यो त 82 हो नि त। अनि त्यो त असारमा सिद्धियो त, 81 सालको असारमा सिद्धियो त। अनि त्यो चाहिँ वडाको त्यो चाहिँ अब उपभोक्ता समिति अथवा कोही व्यक्ति त्यो कागज भुक्तानी दिन सकिँदैन नि सर, त्यो त अख्तियारको विषय बन्छ नि त। मिलेन जानुहोस् भन्दाखेरि त्यसको चाहिँ त्यहाँबाट वडाबाट जाने आउने त्यसको बस्ने खानेको चाहिँ क्षतिपूर्ति कसले दिने? वडाले दिनुपर्ने होला नि त। मेरो कारणले ल्याउने मैले दिनुपर्ने होला नि त। यो कुराको ओपनली स्वीकार चाहिँ गर्ने कुराहरू गर्न सक्यो भने यो केही समस्या छैन। माथि के लेखा छ? 2 महिना 5 गते सर त्यो डोर हाजिर प्रमाणित छ, काम सक्यो भनेर, अनि 2 महिना 15 गतेसम्म त्यहाँ काम गरिरहेको छ कि कागजमा। त्यो कुरा मिल्छ भुक्तानी गर्न? अनि मिल्दैन भन्नु पर्यो परेन। त्यसरी फिर्ता पठायो, हाकिमले टाइट गर्यो, कडा भयो। अनि के चाहिँ गर्ने हो? त्यो हेर्नुपर्ने काम मेरो हो कि वडाको हो, अथवा सम्बन्धित चाहिँ जसले गरेछ त्यसले गयो, त्यो कुरा गर्नुपर्छ भएन। अनि हजुरको चाहिँ वैशाख महिनामा उपभोक्ता समिति गठन भएको छ सर, तर भित्र निर्णयमा के छ भने 11 महिना 1 गते अनुगमन समिति गठन भएको छ, त्यो पनि लेखाएको छ, त्यस्तो फाइल पनि आएको छ। अनि त्यसको जवाब कसले दिनुपर्ने? मैले दिनुपर्ने? मैले त त्यही नमिलेको कुरा नमिलेन भन्नु त पाउनु पऱ्यो कि भन्न पाउँदिनस् भन्नु पऱ्यो कि भने चेकै दिने हो भनेदेखि चाहिँ मैले त भनिसकेको छु, मेरो साहबसँग उहाँसँग भनिरहेको छु, मलाई यो धेरै झन्झट नलाउनुहोस् मेरो साहब, पर्या सबै म बेहोर्छु भन्नुहोस्, म तल त्यो तल बरन्डा छ नि इन्ट्री गर्ने बित्तिकै त्यहाँ बस्छु, फटाफट चेक मात्रै काट्छु भन्नुहोस्। कुन मैले काम गर्ने मैले? अनि मैले भन्ने नहुने हो भने, उहाँहरूले हेर्ने नहुने हो भने कि तल कसैले खाने भएन हेर्ने भएन मैले सबै काममा गर्छु होइन भनेदेखि चाहिँ परिभाषित जिम्मेदारी वडाले, सम्बन्धित स्वास्थ्य संस्थाले, उपभोक्ता समितिले, तलका शाखा प्रमुखले सबैले वहन गर्नुपर्छ। कानुन सम्मतभन्दा बाहिरको कुरा गर्न चाहिँ मिल्दैन। त्यो मिल्दैन भनेको उहाँले भन्नुभएको हुन्छ, त्यो भनेको कुरालाई यस्तो छ भन्दाखेरि कडा भएको कुरा हुन्छ। त्यसकारण यो कुराहरूमा यति कुराको यही कुरामा नमिलेको कुरामा मात्रै यो कुरा विमति भएको होला। कानुनले को पालना गर्यो भने सबैको सुरक्षा र संरक्षण गर्छ। कानुनको पालना गर्यो भने पछाडि चाहिँ के हेरेको छ भन्ने कुरा हुन्छ। मैले गरेको प्रयासले सबैलाई संरक्षण गर्छ, मैले नै हेरेन भने भोलि कति उजुरी पनि सबैजना सँगसँगै जाने हो, त्यो कोही पछि राम्रो भन्नेवाला चाहिँ भएर हुनेवाला छैन। मैले त्यति कुराहरू जसलाई चाहिँ मैले निवेदन गरेँ, त्यो कुराको चाहिँ हिम्मत अब हामीले गर्नुपर्छ। क्षतिपूर्ति सहितको चाहिँ नागरिक बडापत्रको हामी पालना गर्ने गरी सिद्धान्त स्वीकृत गरौँ, जसका कारणले त्यो चाहिँ क्षति भएको त्यसले त्यो मान्छेलाई पूर्ति गर्नुपर्छ। मैले धेरै पटक वडा सचिव र प्राविधिकलाई बोलाएर मैले भनिसकेको छु, त्यस कारण म फेरि भन्ने पक्षमा छैन। मैले आयो भने फिर्तै गर्ने हो, म सही गर्ने, म सबै हेर्नेवाला छैन मैले। यो चाहिँ बी अलर्ट, मैले कुरा हजुरसँग यो निवेदन गरेँ। यो कडा हुन्छ नरम हुन्छ यो हजुरले चाहिँ पहिचान गर्नु होला। मैले त्यो कुराहरूसँग।